अच्युत सत्कथोदय। यो संसारमा भगवानका कथाभन्दा सत्य चिज अरू केही पनि छैनन्। सत्कथोदय, भगवानका सत्कथामा आफ्नो कानलाई उहाँले लगाउनु भएको थियो। अनि यी आँखाले भगवानका सुन्दर मन्दिरहरूको विग्रहहरूको दर्शन गर्नुहुन्थ्यो। यसरी उहाँका सारा शरीरले भगवानको सेवा गर्थे। उहाँले नाकले भगवानलाई समर्पण गरिएको पुष्पको सुगन्ध लिनुहुन्थ्यो, उहाँका नाकले लिन्थे र भगवानलाई समर्पण गरिएका तुलसीको सुगन्धलाई ग्रहण गर्थे उहाँका नाक यसरी। र उहाँका पाउ पनि भगवानका तीर्थाटनमा नै धेरै प्रयोग गरिन्थे। अरू कुराका लागि गोडाको खर्च गर्नुहुन्न थियो, भगवानको तीर्थ आदिमा मात्रै पाउको उहाँ उपयोग गर्नुहुन्थ्यो। यो शिरले भगवानको प्रणाम गर्नमा शिर लगाउनु भएको थियो र मनमा सधैँभरि दासोहम तव केशव, हे भगवान हे केशव, म हजुरको दास हुँ, हजुरको सेवक हुँ भन्ने यस्तो भावना बनाउनुहुन्थ्यो यी अम्बरीश राजा। र उहाँले एकादशीको व्रत गर्नुभएको थियो। एक दिनको कुरा हो, एकादशी व्रत गर्नुभयो, भगवानको पूजा गर्नुभयो, भगवानको आराधना गर्नुभयो दिनभरि। यसरी भक्तिपूर्वक तपस्यापूर्वकको जीवन जिएर भगवानलाई प्रसन्न गराउनु भएको थियो। यी राजा अम्बरीशले कुनै मनमा कपट भाव थिएनन्, उहाँको हृदयमा कुनै पनि दूषित विचारहरू थिएनन्। भित्र हृदय निश्चल थियो, भित्र हृदय पवित्र थियो, पावन थियो। यसरी बस्दा बस्दा उहाँको समय बित्दै गए। यी राजाको दरबारमा रानी पनि अत्यन्त भक्त हुनुहुन्थ्यो। अनि रानीले चाहिँ के भन्नुभयो भने, अरू सबै काम हजुर गर्नु, यो भगवानको सेवा र पूजा गर्ने काम चाहिँ मलाई लगाउनु न, मलाई दिनु न भन्ने रे रानी चाहिँ। राजाले होइन, बरु तिमी अर्थ काम गर, भगवानको सेवा चाहिँ मै गर्छु भन्ने। अनि रानीलाई पनि भगवानकै सेवा गर्ने पर्ने, राजालाई पनि भगवानकै सेवा गर्नुपर्ने। झगडा परेर घरमा दुईटा मन्दिर बनाउनु भएछ राजा र रानीले। ऊ हाम्रो यहाँ जस्तै, ऊ माथि आमाको मन्दिर छुट्टै छ, तल छोराको मन्दिर छुट्टै। कृष्णचन्द्र भगवान की। यसरी राजा र रानीको मन्दिर अलग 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 सेवा गर्ने उहाँहरू दुईटै। अनि एकादशीको व्रत गर्नुभयो, ज्यादै पवित्र एकादशीको व्रत गर्नुभयो। एकादशीको दिन सबैले व्रत गर्नुपर्छ, कमसेकम अरू खाए पनि व्यस्त समय छ, काम गर्न जानु पर्ला अनेक होला, तर चामल मात्रै छोडे पनि, बिहान नुन मात्रै छोडे पनि बेलुका च्याखला खान सकिन्छ, फापरको रोटीहरू खान सकिन्छ, अरू अरू कयौँ उपायहरू छन्। तर एकादशीको दिनमा कुनै न कुनै रूपले केही न केही चिज चाहिँ भगवानका लागि अवश्य छोड्नुपर्छ। एकादशीको व्रत सबैले गर्नुपर्छ। यमराजले माथि बसेर के विचार गर्नुहुन्छ अरे भने, हामीहरूले तुलसीमा पानी चढाएको देखेर, हामी जब तुलसीको पानी चढाउँछौँ दिनदिनै, प्रत्येक दिन तुलसीकोमा पानी जल चढाउनुपर्छ, सबैले तुलसीमा बत्ती बाल्नुपर्छ। त्यो देखेर इन्द्रले माथिबाट अब यो त मेरो फन्दाबाट मुक्त भइगयो नि, अब के गर्नु मैले, केही नलाग्ने हो मेरो भनेर इन्द्रले विचार गर्नुहुन्छ अरे माथिबाट यमराजले। त्यसैले तुलसीमा प्रत्येक दिन जल चढाउनाले मात्रै पनि यमराजको फन्दाबाट मुक्ति मिल्छ। यमराजको मनमा त्यो पर्छ अरे, तुलसीमा जल चढाएको देख्ने बित्तिकै अब यसलाई कहिल्यै म नरक ल्याउन सक्दिनँ भनेर यमराजले विचार गर्नुहुन्छ अरे। त्यसैले जीवनलाई पवित्र बनाउनु पर्छ। पवित्रताबाट सुख मिल्छ, अपवित्रताबाट सुख मिल्दैन, तनाव मात्रै उत्पन्न हुन्छन्। सुनको गरगहना लगाएर कहिल्यै पनि मान्छे निर्भय हुँदैन। गहना लगाउनु अनि बाटो हिँड्नु त त्यो घर नपुगुन्जेलसम्म न बाटामा तान्ने हुन् कि कसैले, लोच्ने हुन् कि चोर्ने हुन् कि, न त्यही सुनको कारणले ज्यानै पो जाने हो कि, कति डर हुन्छ त्यो सुन लगाएर हिँडेको दिनमा, खल्तीमा पैसा बोकेर हिँडेको दिनमा कति डर हुन्छ, कति भय हुन्छ। एकचोटि हामी उहाँ चतराबाट यज्ञ गरेर आयौँ। अब यज्ञ गरिसकेपछि अब ब्राह्मणलाई केही दक्षिणा सक्षिणा दिइहाल्नुहुन्छ। रातिको समय थियो, नाइट थियो, एउटा सिटमा आफू बसेको छु, अर्को सिटमा अर्को मान्छे छ। अब दक्षिणा खल्तीमा हालेर आएको, रातभरि न यसले हात हाल्ने हो कि न यसले हात हालिहाल्ने हो कि, न सुत्न पाउनु छ, न भगवानको नाम, न भगवानको चिन्तन, ध्यान जति सबै त्यहीँ गयो रातभरि निन्द्रा लाग्दो रहेछ। अब 8-10 हजार खल्तीमा बोक्दा त त्यो गति छ भने 2-4 करोडै हो भने के होला। त्यसैले यी सबै कुरा जीवनमा ठुलो कुरा होइनन्, स्वप्न समान छन्। यी राजाले यी वस्तुमा कुनै पनि मूल्य देखेनन्। एकादशीको दिनमा यसरी तुलसीको आराधना गर्नाले, भगवानको नाम कीर्तनहरू गर्नाले मनुष्य निष्पाप हुन्छन्। एकादशीको दिनमा विशेष सावधानी अपनाउनु पर्छ। यो पवित्र दिन हो। एक दिन राम्रोसँग व्रत गरियो भने, भगवानको भजन गरियो भने 15 दिन सप्रिन्छन्, 15 दिन शुद्ध हुन्छन्। 15 दिनमा गरिएका पापहरू एक दिन एकादशी व्रत गर्नाले नष्ट हुन्छन् भने कसले नगर्ला र को पो नगर्ला र एकादशीको व्रत। सुन लगाएर कल्याण हुनेवाला छैन। भोलि मर्ने बेलामा सबैको मुखमा तुलसीकै खोजी हुन्छ, सुन कसैले खोज्दैनन्। भोलि मर्ने बेलामा एउटा दानु तुलसीले शरीरलाई छोएको छ भने यमराजका दूतहरू अगाडि आउँदैनन्, तर सुनको गहना लगाएको देख्दैमा यमराज भाग्नेवाला छैनन् भने कल्याण केबाट छ? एउटा दानु तुलसीले त्यतिखेर छोएका छन् शरीरलाई भने यमराजका दूतहरू निकटमा पर्न पनि सक्दैनन् भने तुलसीको एउटा तुलसी रुद्राक्ष जे भए पनि सबैले धारण गर्न योग्य छन्। बिहान उठेर सबैले तिलक लगाउन योग्य छन्। बिना तिलक गरेको जप तप कर्म पूर्ण हुँदैनन्, त्यो सफल हुँदैनन्। बिहान उठेर एउटा तिलक सबैले धारण गर्न योग्य छन्। यी राजाले पवित्र जीवन जिउनुभयो। एकादशीको दिन थियो, भगवान कृष्णको व्रत गर्नुभयो, एकादशी व्रत गर्नुभयो। अब द्वादशी लाग्यो, एकादशी व्रत पूर्ण भए द्वादशी लाग्यो, व्रतको प्रतिष्ठा गर्नुपर्ने थियो। अब महिना पनि ठ्याक्कै कार्तिकै महिना थियो, आजकै दिन हो। व्रतान्ते कार्तिके मासी, सुन्नु है, व्रतान्ते कार्तिके मासी त्रिरात्रम समुपोषिता, कार्तिक महिनाको एकादशी र आजको दिन थियो। अनि आजको दिनमा उहाँले जानुभयो वृन्दावनमा, यमुनाजीमा गएर स्नान गर्नुभयो र पवित्र हुनुभयो, भगवानको पूजन गर्नुभयो, यजन गर्नुभयो, नित्यकर्म सबै सम्पादन गर्नुभयो। अनि त्यसपछि अब विचार गर्नुभयो ब्राह्मणहरूलाई आज भोजन गराउनुपर्छ द्वादशीको दिनमा। द्वादशीको दिनमा ब्राह्मण भोजनको ज्यादै ठुलो महत्त्व छ, द्वादशीको दिनमा ब्राह्मण पूजनको ज्यादै ठुलो महत्त्व छ। त्यसैले अब द्वादशीको दिनमा बोलाउनु पर्थ्यो। फेरि दुर्वासा महर्षि ऋषिहरू सबै आफै राजाको दरबारमा आउनुभयो र उहाँले आएर भन्नुभयो, अब उहाँले निवेदन गर्नुभयो, हे महर्षि, आज त द्वादशी तिथि हो, हजुरहरू सबैलाई भोजन गराउन पाएँ भने मेरो पितृहरू खुसी हुनेछन्, मेरो जन्म सफल हुनेछ, आज मेरो घरमा हजुरहरूद्वारा भोजन ग्रहण गरिबक्सियोस् भनेर उहाँले प्रार्थना गर्नुभयो। त्यसपछि ती जो ब्राह्मणहरू हुनुहुन्थ्यो उहाँले भन्नुभयो, होइन हामी त स्नान गरेर आउँछौँ पहिला, अनि त्यसपछि एकादशीको व्रत अनि हजुरको व्रत पारायण गरौँला अनि भोजन स्वीकार गरौँला। पहिला कालिन्दीमा गएर यमुनाजीमा गएर स्नान गरेर आउँछौँ, नित्य कर्म पूर्ण गरेर आउँछौँ, त्यसपछि अनि हजुरको भोजन स्वीकार गरौँला भनेर ऋषिहरू जानुभयो। अब ऋषिहरू नहुन भनेर जानुभयो। यता राजाको समय सकिन आँटो, द्वादशी तिथि जान आँटो, ब्राह्मणहरू फर्केर आउनु भएन। अब के गर्ने, ठुलो सङ्कट भयो। अब केही खाउँ भनेदेखि त्यति पवित्र ब्राह्मणहरूलाई भोजन नगराइकन आफूले पहिला खानु यो ज्यादै मर्यादाको उल्लङ्घन हुन्छ, यस्तो कार्य पनि गर्न हुँदैन। शास्त्रले ज्यादै निन्दित मानेका छन् यो कर्म। यदि घरमा ब्राह्मणहरू आएका छन् भने पहिला नखुवाइकन आफूले पहिला खाँदाखेरि ज्यादै अपराध लाग्छ, त्यो निन्दनीय कार्य हो। अब राजालाई अप्ठ्यारो पर्यो, व्रत पारायण नगरिकन पनि भएको छैन, ब्राह्मणहरूलाई भोजन नगराइकन अब आफूले के खाएर कसरी व्रत पारायण गर्नु, राजा चिन्तित हुनुभयो। अनि सबै ब्राह्मण धर्मज्ञ ब्राह्मणहरूलाई बोलाएर सोध्नुभयो, आज अब मैले के गर्दा उपयुक्त होला हजुरहरूले बताइदिनुहोस्, धर्मशास्त्रका विद्वान हुनुहुन्छ हजुरहरू भनेर निवेदन गर्नुभयो। अनि ती सबै ब्राह्मणहरूले भन्नुभयो, हे राजन, हजुरले अब भगवानको चरणामृत पान गर्नुहोस्। चरणामृत खायो भनेदेखि, जल खायो भनेदेखि व्रत पारायण पनि हुन्छ, अन्न खाएको जस्तो दोष पनि लाग्दैन। त्यसैले अब हजुरले भगवानको चरणामृत सेवन गर्नुहोस् र व्रत पारायण गर्नुहोस्। अनि ब्राह्मणहरू आएपछि भोजन गराएर अनि भोजन गर्नुहोस्, यसमा कुनै पनि दोष लाग्दैन। त्यसैले बिहान उठेर ओछ्यानमै बसेर पनि खाना पानी खाँदा चाहिँ दोष लाग्दैन। अरू कुरा ननुहाइकन, यसो आफ्नो मन्त्र केही जप नगरिकन, भगवानलाई यसो तुलसी नचढाइकन, फुल नचढाइकन, भगवान विष्णुलाई नैवेद्य समर्पण नगरिकन, सूर्य भगवानलाई नमस्कार नगरिकन यदि खाइयो भनेदेखि दोस्रो जन्ममा सबभन्दा तल्लो योनि जुन छ त्यसैमा जानुपर्छ कृष्णचन्द्र भगवानको। बिहान उठेर सिधै भान्सामा कहिल्यै जानु हुँदैन। बिहान उठेर त्यो समयमा यति काम नगरिकन, एकछिन भगवानको नाम नलिकन, स्नान नगरिकन कहिल्यै पनि भान्सामा जानु हुँदैन। भगवानको अलिकति केही पूजा लामो समय छैन भने पनि जतिसुकै ठुलो व्यस्त भए पनि बिहान 5 मिनटको समय त निक्लिन्छ, 10 मिनटको समय त निक्लिन्छ। हामीलाई गुरुकुलमा पढ्दाखेरि गुरुहरूले सिकाउनुहुन्थ्यो के अरे बिहान उठेर 1000 काम छन् भने पनि शतम शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्ष्यम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। के भन्नुहुन्थ्यो भने बिहान उठेर 1000 काम अगाडि छन् भने पनि सबै कामलाई छोडेर पहिला नुहाउन जानु रे। 1000 काम अगाडि छन् भने पनि सबै छोडेर ननुहाइकन गरेको काम सफल हुँदैनन् भनेर स्नान गर्न बाथरुमतिर जानु रे बिहान उठेर। अनि 100वटा काम अगाडि छन् भने पनि समयमा भोजन गर्नु रे, दोष लाग्दैन। 100 काम अगाडि आयो भने पनि यो भोजनको समय हो, पहिला म भोजन गर्छु त्यसपछि म काम गर्नेछु। 100 काम छन् भने पनि छोडेर भोजन गर्नुपर्छ। अनि 1 लाख काम अगाडि आइलाग्यो भने पनि कहिले कहिले प्रसङ्गमा मिल्दाखेरि दान गर्न छोड्नु हुँदैन। लक्ष्यम विहाय दातव्यम, मलाई व्यस्त छ कहिल्यै पनि म न ग्रहणमा दान गर्न जान भ्याउँछु न द्वादशीमा ब्राह्मणलाई दान गर्न भ्याउँछु, फुर्सदै छैन भनेर नभन्नु रे। 1 लाख काम अगाडि आयो भने पनि विशेष पर्वहरूमा विशेष प्रसङ्गमा दान गर्न नभुल्नुले 1 लाख काम नभए अर्को जन्ममा पुनर्दरिद्री पुनरेव पापी, दरिद्री भनेर जन्मिनुपर्छ। अनि 1 करोड काम अगाडि छन् भने पनि छोडेर श्री राम जय राम जय राम श्री राम जय राम जय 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 जय राम श्री राम जय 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 राम श्री राम जय राम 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 जय जय राम श्री राम। तयारी गर्नु, म भनेपछि लिएर आउनु है। जय राम श्री राम जय राम जय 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 राम, श्री राम जय राम जय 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 जय। सीताराम जय सीताराम, सीताराम जय सीताराम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, राधे श्याम जय राधे श्याम, जय रघुनन्दन जय घनश्याम, जय रघुनन्दन जय घनश्याम, पतित पावन सीताराम, पतित पावन सीताराम, श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम जय जय राम। भक्तवत्सल भगवान की। यसरी कोटिम त्यक्त्वा 1 करोड काम छन् भने पनि छोडेर हरिम भजेत, भगवान हरिको भजन गर्नुपर्छ। नभए सबै जिन्दगी डामाडोल चौपट भएर बिग्रिनेवाला छ हरि भजन गरिएन भने। अब राजाले विचार गर्नुभयो, चरणामृत खाएर व्रत पारायण गर्छु भन्ने उहाँले निश्चय गर्नुभयो। अनि यस्तो निश्चय गरिसकेपछि अब जब उहाँ हातमा पानी राखेर चरणामृत राखेर यसो पिउन भनेर लाग्नु भएको थियो, त्यति बेलै आउनुभयो ती दुर्वासा महर्षिहरू। उहाँले आफ्नो अपमान भएको महसुस गर्नुभयो। यी राजा संसारलाई धार्मिक जस्तो देखाएर यी ठिक रहेनछन्, किनभने आज हामी ब्राह्मणहरूलाई भोजन गर्न बोलाएर हामीभन्दा अगाडि यिनले भोजन गरिसकेछन्, यी राजा दुष्ट रहेछन् भनेर कृत्या प्रकट गर्नुभयो ती दुर्वासा महर्षिले। अनि ती कृत्या जो प्रकट गर्नुभएको थियो, अम्बरीशसँग थियो सुदर्शन चक्र। ती सुदर्शन चक्रले गएर ती कृत्यालाई भस्म बनाइदिनु भयो। त्यसपछि अब ती सुदर्शन चक्रले त दुर्वासा महर्षिलाई लखेट्न थाले। लखेट्दै लखेट्दै जानुभयो। दुर्वासा महर्षि भाग्दै भाग्दै जानुभयो। जाँदा जाँदा उहाँ ब्रह्मलोकसम्म पुग्नुभयो। ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजी कहाँ गएर भन्नुभयो, हे ब्रह्मदेव, म हजुरको शरणमा आएको छु। यी जो अम्बरीश राजा थिए यिनका सुदर्शन चक्रले मलाई लखेटेर डढाउन आँटेका छन्, मेरो रक्षा गर्नुहोस् भनेर जब ब्रह्माजीको शरणमा जानुभएको थियो, त्यहाँ जाँदाखेरि अब ब्रह्माजी भन्नुहुन्छ, अहं भवो दक्ष भृगु प्रधाना प्रजेश भूतेश सुरेश मुख्या सर्वे वयं यन्नियमं प्रपन्ना मुदन्यर्पितं लोकहितं वहाम। हामी त सबै तिनै भगवानका आज्ञालाई पालन गरेर बसेका छौँ। हे दुर्वासा ऋषि, हजुरलाई यो भयबाट, यो दुःखबाट मैले मुक्त गराउन सक्दिनँ। अब हजुर भगवानकै शरणमा जानुहोस्, मेरो त केही पनि लाग्दैन, यो विषयमा म रक्षा गर्न सक्दिनँ, किनभने हजुरले अनन्त भगवान विष्णुका, भगवान श्रीकृष्णका भक्तमाथि अपराध गर्नुभएको छ भने यो अपराधको त म यसबाट हजुरलाई बचाउन सक्दिनँ भन्नुभयो। त्यसपछि दौडिँदै दौडिँदै जानुभयो, भगवान शिवजीको लोकमा पुग्नुभयो। अनि भगवान भन्नुहुन्छ, हे दुर्वासा महर्षि, हामी सबै तिनै भगवानका अधीनमा छौँ। कदापि कति नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरा मन। हे मन, तैँले कहिले विचार गरेको छस् यी सूर्य चन्द्रमालाई कसले प्रकाशित गरिरहेको छ? यी सारा नक्षत्रहरूलाई, नवग्रहहरू, सारा देवताहरू कसको अधीनमा छन् भन्ने कुरा तैँले कहिले विचार गरेको छस्? कदापि कति नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तलाई मालुम छ कि यो कुरा मन। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो छोड्नु पर्दा अति दुःख मान्छ, सुटुक्क सामान लिएर जान्छ। यो सारा चराचर जगतमा जुन ईश्वर छ, जुन परमात्मा सबैको भित्र बस्नुभएको छ, यो शरीर छोड्ने कसैलाई इच्छा हुँदैन। त्यसैले यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो छोड्नु पर्दा अति दुःख मान्छ, सुटुक्क सामान लिएर जान्छ। आफूले गरेका राम्रा नराम्रा कर्मको पोको बोकेर सुटुक्क जानुपर्छ, कसैले थाहा पाउँदैनन्, कसैले चाल पाउँदैनन्। यसरी जानुभयो। हामी त सबै तिनै भगवानका अधीनमा छौँ। हे दुर्वासा, म केही गर्न सक्दिनँ हजुरलाई यो केसमा। अब कहाँ जानु? ब्रह्माजीले पनि रक्षा गर्न सक्नु भएन, भगवान शिवजीले पनि रक्षा गर्न सक्नु भएन। अब जानुभयो वैकुण्ठमा। वैकुण्ठमा जाँदा भगवान के भन्नुहुन्छ? अहं भक्त पराधीनो यस्वतन्त्र इव द्विज साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। हे दुर्वासा महर्षि, हे ब्राह्मण देवता, म कहाँ स्वतन्त्र छु र? होइन, हजुरलाई कसको बन्धन छ र? म मेरा भक्तको अधीनमा छु। अहं भक्त पराधीनो म स्वतन्त्र छैन। मेरा भक्तहरूले हृदयरूपी जेलभित्र थुनेर राखेका छन् मलाई। साधुभिर्ग्रस्त हृदयो, जसको हृदयमा प्रेमको प्राकट्य हुन्छन्, जसको हृदयमा पवित्र भावना हुन्छन्, त्यस्तो हृदयभित्र भगवान थुनिनुहुन्छ र त्यस्ता हृदयबाट म निक्लिन सक्दिनँ। भगवानलाई का ज्यादै ठुला भक्त हुनुहुन्थ्यो, लीला सुख बिल्वमङ्गल भन्ने नाम थियो उहाँको। उहाँले दुईटा आँखा आफूले फुटाइदिनु भयो। हे भगवान, यो दुईटा आँखा छौन्जेल कहिल्यै पनि मेरो हजुरमा बुद्धि लागेनन्। अनेक थरी संसारमा देखिन्छ, जे देखिन्छ त्यही प्राप्त गर्ने इच्छा हुन्छ। अब भाटभटेनी गयो भनेदेखि त्यहाँ देखेका लुगा कपडाहरू किनौँ किनौँ लाग्दैन, त्यहाँ जाँदै नगयो केही मतलबै हुँदैन, धोती लाएर पनि बसेका छौँ हामी। ठुला बजारमा हेर्न गयो हरेक चिज देखिन्छ, यो पनि किन्न पाए हुन्थ्यो, त्यो पनि किन्न पाए हुन्थ्यो, सबै राम्रो मात्रै देखिन्छ। हे भगवान, यो आँखा छौन्जेल हजुरको भजन नहुने हो भनेर उहाँले आँखै फुटाइदिनु भयो दुइटै। अनि त्यसपछि अब सर्वत्र भगवानको दर्शन भयो। अनि एक दिनको कुरा हो, वृन्दावन जाने इच्छा भयो ज्यादै। अब अन्धालाई कसले लगिदिने वृन्दावन? अनि भगवान एउटा गोठालोको रूप लिएर आउनुभयो, गाई चराउनले बहाना गरेर। अनि भगवानले आएर हजुरलाई वृन्दावन जाने मन छ हो भनेर सोध्नुभयो। अनि हजुर चाहिँ को हुनुहुन्छ नि भनेको, म मेरो गाउँ यहाँ पारिपट्टि छ, म गाई हेर्ने काम गर्छु, गोठालो हुँ भन्नुभयो भगवानले। अनि हजुरलाई वृन्दावन जाने इच्छा छ है भनेर भन्नुभयो। अँ, एकदम ज्यादै इच्छा छ वृन्दावन जाने, हजुरलाई म लिएर जान्छु नि है वृन्दावन भन्नुभयो। गोठालोको रूपमा आउनुभएको भगवानले हात पक्रेर बुढी औँठा समातेर वृन्दावन लिएर जानुभयो ती भिल्लीलासुको भिल्ल मङ्गललाई। अनि वृन्दावन पुगेपछि अब हजुरको वृन्दावन आयो, म जान्छु है भन्नुभयो भगवानले। वृन्दावन पुगेपछि उहाँलाई यी कुनै सामान्य गोठाला होइनन्, यी त सबैको मन मन्दिरमा बसेका सबैका इन्द्रियका स्वामी, ब्रह्माजीका पनि स्वामी, रुद्रका पनि, इन्द्रका, सूर्यका, सबैका स्वामी, अनन्त कोटि ब्रह्माण्ड नायक पूर्णतम पुरुषोत्तम वासुदेव श्रीकृष्ण मेरो परमाराध्य उहाँ नै हुनुहुन्छ। उहाँले जान्नुभयो वृन्दावन पुगेपछि। अनि भगवानले अब म जान्छु भनेर हातबाट बुढी औँलो छुटाउनु भयो। अनि त्यो बुढी औँलो छुटाएर जब भगवान भाग्नु भएको थियो, उहाँले च्यालेन्ज गर्नुभयो, हे भगवान, हजुरले बाहिरबाट मेरो हात चुडाएर भागेकोमा म पुरुषार्थ ठान्दिनँ, यदि सक्नुहुन्छ भने मेरो हृदय रूपी जेल तोडेर भाग्नु, अनि हजुरलाई म पुरुषार्थी ठान्छु। त्यसैले कहिल्यै पनि भक्तको हृदयलाई छोडेर भगवान बाहिर जानुहुन्न। यसरी अब भगवान भन्नुहुन्छ, साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिय। मेरा सबभन्दा प्रेमी, सबभन्दा प्रिय त मेरा भक्तहरू हुन्। त्यस्ता भक्तहरूलाई छोडेर म कहीँ पनि जान सक्दिनँ, विपरीत कर्म म गर्न सक्दिनँ। मेरा पनि आत्मा हुन् मेरा भक्तहरू। भगवान भक्तहरूलाई ज्यादै प्रेम गर्नुहुन्छ। जुन भक्तले सारा संसारका आसक्तिहरू मेरा लागि छोडिदिनु भयो, जसले मेरा लागि घर भन्नु भएन, परिवार भन्नु भएन, पुत्र भन्नु भएन, शरीर भन्नु भएन भने त्यस्ता मेरा भक्तलाई म पनि छोड्न सक्दिनँ, म पनि परित्याग गर्न सक्दिनँ। अब मेरा भक्तहरू ज्यादै दयालु हुन्छन्। हे ब्राह्मण देवता, मेरा भक्तहरूको हृदय कोमल हुन्छ, मेरो भक्तको शरणमा जानुहोस्, अवश्य पनि हजुरलाई शान्ति मिल्नेछ, सम्पूर्ण सुख हजुरलाई प्राप्त हुनेछ, मेरा भक्तकै शरणमा जानु भनेर भगवान नारायणले पनि फेरि अम्बरीशकै शरणमा पठाइदिनु भयो ती दुर्वासा महर्षिलाई। अनि दुर्वासा महर्षि त्यहाँ जानुभयो, सुदर्शन चक्रले लखेटिरहनु भएको थियो। उहाँले स्तुति गर्नुभयो, हे सुदर्शन, हे सूर्य स्वरूप, हे भगवान, छोडिदिनुहोस् यी ब्राह्मण देवतालाई, गल्ती त मेरै थियो भनेर प्रार्थना गर्नुभयो। अनि शरणमा पर्नुभयो दुर्वासा महर्षि। ती अम्बरीश राजाको आज मैले भगवानको भक्तको महिमा जाने। अहो अनन्त दासानाम महत्त्वं दृष्ट मध्यमे कृतागसोपि यद राजन मङ्गलानि समीहसे। आज मैले भगवानका भक्तको महिमा देखेँ, जुन भगवानको भक्तमाथि अपराध गरेको हुनाले मलाई भगवान ब्रह्माले पनि बचाउन सक्नु भएन, भगवान विष्णुले पनि बचाउन सक्नु भएन, रुद्रले पनि बचाउन सक्नु भएन। त्यस्ता परम दयालु भगवानको भक्तको अनन्त महिमा रहेछ भन्ने कुरा उहाँले संसारलाई देखाइदिनु भयो। जसको जीवनमा भगवानका परम भक्तहरूको सङ्गत प्राप्त हुँदैन, जसलाई ज्ञानीहरूको सङ्गत प्राप्त हुँदैन, ती मनुष्यको जीवन कहिल्यै सार्थक हुन सक्दैन। त्यसैले ज्ञानीहरूको, सज्जनहरूको, भगवानका भक्तहरूको सदा सङ्गतको प्रार्थना गर्नुपर्छ। त्यहाँबाट मात्रै मनुष्यका विवेकका ढोकाहरू उग्रिन्छन्, मनुष्यलाई ज्ञानको भक्तिको उदय हुन्छन् हृदयमा। यसरी जुन भगवानका नाम मात्रै लिनाले पनि मनुष्यहरू निर्मल हुन्छन्, पवित्र हुन्छन्। यन्नाम श्रुति मात्रेण पुमान भवति निर्मलः। जुन भगवानका नाम सुन्नाले मात्रै पनि मनुष्य निर्मल हुन्छन्, कञ्चन हुन्छन्, निष्पाप हुन्छन् भने अब त्यस्ता भगवानको लाई आश्रय गर्नेवाला भक्तहरूको महिमा कसले वर्णन गर्न सक्छ? भगवानको भक्तको महिमा यसरी दुर्वासा महर्षिले बताउनुभयो। यसरी यी अम्बरीश राजाले भगवानको व्रत गरेर, एकादशीको व्रत गरेर यस्तो अपार महिमालाई प्राप्त गर्नुभएको थियो। जुन राजा अम्बरीशले भने सबैले एकादशीको दिनमा भगवानको कीर्तन, एकादशीको दिनमा भगवान शालग्रामको पूजा, एकादशीको दिनमा तुलसीको पूजा, भगवानको नामको जप सबैले गर्न योग्य छन्। यसबाट मनुष्यको 15 दिन पवित्र हुन्छन्, अरू दिन पवित्र हुन्छन्। भोलि यमराजको कुनै भय प्राप्त हुँदैनन् एकादशी व्रतमा प्रतिष्ठित व्यक्तिका लागि भनेर यी एकादशीका महिमा सम्बन्धी प्रसङ्गहरू। त्यसपछि इक्ष्वाकुको वंशमा पछि त्यो वंशमा युवनाश्व गरेको राजा हुनुभयो। उहाँको पुत्र हुनुहुन्थ्यो मान्धाता भन्ने। एक दिनको कुरा हो, एउटा यज्ञ गर्नुभएको थियो उहाँहरूले। त्यो यज्ञ गरेर घडामा जल राख्नुभएको थियो। अनि त्यो घडामा जुन जल राखिएको थियो त्यो घडाको जल रानीलाई खुवाउनु पर्ने थियो। रानीले त्यो जल खानुभयो भने उहाँको गर्भ रहन्थ्यो। राति राजालाई ज्यादै तिर्खा लागेछ। तिर्खा लागिसकेपछि युवनाश्व तिर्खा लागेर उहाँले गएर राति त्यो जल खाइदिनु भयो। त्यो जल खाएपछि राजाको गर्भ रह्यो। गोविन्द भगवान की। अब राजाको गर्भ रह्यो, ऋषिहरू सबै चिन्तित हुनुभयो। अब राजाको गर्भ रह्यो, बच्चा कसरी जन्माउने भन्दा ऋषिहरूले अपरेसन गरेर बच्चा जन्माउनुभयो, बच्चा निकाल्नुभयो पुरुषको गर्भबाट। अनि बच्चा त जन्मियो, अब बुबु खुवाउन छैन, के खुवाउने? अनि फेरि इन्द्र आएर कान्छी औँलोमा अमृत लिएर लगाएर आउनुभयो। ल अगाडितिर यसो मिलेर बसौँ है, कता कता ठाउँ छन्। कृष्णचन्द्र भगवान की। उता ठाउँ छ भने हजुरहरू अलिक अगाडि अगाडि सर्दिनु है। नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 भजमन नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण नारायण।